हेलो आदरणीय सज्जनबिन, म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। प्रिय दर्शकबिन, म हजुरहरू सानिध्य बहुतै महत्त्वपूर्ण जानकारी कार्तिक मासको बारेमा लिएर पनि उपस्थित भइसकेको छु र पूर्णिमा, कोजाग्रत पूर्णिमा को अर्थ के रहनेछ र कोजाग्रत पूर्णिमा भनेको के हो र कोजाग्रत पूर्णिमाको व्रत कहिले राख्ने र कार्तिक मास कहिलेदेखि प्रारम्भ हुन्छ, आकाशदीप कहिलेदेखि बाल्ने र पूर्णिमाको व्रत राख्ने भक्तबिनहरू कहिले पूर्णिमालाई अर्घ दिने र लक्ष्मीको पूजा कहिले गर्ने र दुर्गा विसर्जन कहिले गर्ने भन्ने कुरा आदि इत्यादि धेरै भक्तजनहरूको जिज्ञासा रहेको हुँदा र यिनै जिज्ञासाहरूलाई विशेष हजुरहरूलाई एक किसिमको परामर्श सम्झिनुहोस्, साथै जानकारी लिएर म उपस्थित भइसकिसकेको छु। र 2081 साल असोज महिनाको 30 गते कोजाग्रत पूर्णिमा रहेको छ र 16 अक्टोबर 2024 का दिन कोजाग्रत यानि कि रात्रिभर जागृत गरेर भजन कीर्तन भगवानका नामहरू स्मरण गरेर सात्विक विचारधारा सात्विक सोचका साथमा दीप प्रज्वलित गरेर घिउको बाती। आदरणीय सज्जनबिन, भोलि कोजाग्रत पूर्णिमा रहेको छ र कोजाग्रत पूर्णिमाका दिन आफ्नो घरमा खटकुडामा अलिकति धान राख्ने, त्यसमाथि चामल राख्ने, लक्ष्मीका फोटाहरू राख्ने, लक्ष्मीका मूर्तिहरू राख्ने, लक्ष्मीका प्रतिमाहरू राखेर घिउको बत्ती बालेर रातभरि भगवानका नाम स्मरण गर्नाले, भगवानको कीर्तन भजन आदि गर्नाले यस प्रकार कोजाग्रत भनिएको छ। रात्रिकालीन समय जागृत भएर जागेर भगवानका नाम सुमरण गर्नु, त्यसै भएर कोजाग्रत पूर्णिमा पनि भनिएको छ। आदरणीय दर्शकबिन, यसलाई शारदीय शरद पूर्णिमा पनि भनेर गर्छौँ। यसै शरद पूर्णिमाका दिन भगवान श्रीकृष्णले वृन्दावनमा समस्त गोपीहरूका साथमा रासलीला, जुन रासलीला गर्नुभएको थियो, यसै शरद पूर्णिमाका दिन भगवान श्रीकृष्णले गोपीहरूसँग, ब्रजवासी गोपिनीहरूसँग रासलीला गर्नुभएको थियो भन्ने कुराहरू हाम्रा शास्त्रहरूमा र मत रहेको छ। आदरणीय दर्शकबिन, शरद पूर्णिमा भनेर बुझ्दछौँ यसलाई। यस दिन खीरको बडा ही महत्त्वपूर्ण रहेको छ। यस दिन खीर बनाएर आफ्ना घरको छतमा भगवानलाई अर्पण गरेर भोग लगाएर तुलसी पत्ता आदि अर्पण गरेर पूर्णिमाको रात्रि तपाईले खीरको भोग लगाउनु भयो भने एकदमै पुण्य प्राप्ति हुनेछ र भगवानलाई खीर भनी बडा ही मधुर लाग्नेछ र मिठो पनि हुने, मिठो लाग्नेछ। यस शरद पूर्णिमाका दिन खीरको भोग लगाएर त्यसलाई प्रसाद सम्झेर हामीले ग्रहण गर्दाखेरि अमरत्व यानि कि अमृत पान गरे बराबरको फल पनि प्राप्ति हुनेछ। आदरणीय दर्शकबिन, त्यस्तै गरेर पूर्णिमाको व्रत राख्ने भक्तजनहरूले कहिले व्रत राख्ने भन्नुभएको छ र पूर्णिमाको व्रत राख्ने भनेको 2081 सालको कार्तिक महिनाको 1 गते 17 अक्टोबर 2024 का दिन भने तपाई हामीले के गर्नुपर्ने हुन्छ, पूर्णिमाको व्रत राख्नुपर्ने हुन्छ। 2081 साल असोज 30 गते भनी तपाईको कोजाग्रत पूर्णिमाको व्रत राख्नेहरूले, जागरण गर्नेहरूले, भजन कीर्तन गर्नेहरूले, खीर बनाएर भोग लगाउनेहरूले 2081 सालको असोज 30 गते 16 अक्टोबर 2024 का दिन व्रत विधि रहेको छ र व्रत बस्दाखेरि बहुतै महत्त्वपूर्ण हुनेछ। र यसै दिन लक्ष्मीको आराधना बिहानमा भगवती दुर्गाको विसर्जन गर्नेछौँ। र आजकै दिनदेखि जुन दशमीका दिन हामीले पूजा उठाएका थियौँ, जुन विजय दशमीको पूजा उठाएका थियौँ, सम्पूर्ण उठाएका जुन जमराहरू बचेका छन् भने या भगवती देवीलाई अर्पण गरेका केही चिजहरू छन् भने तपाईले प्रभावित गरिदिन सक्नुहुनेछ। र यसै भोलि 30 गते असोज 30 गतेका दिन दुर्गा देवी विसर्जन कार्यक्रम विसर्जन गरेर तत्पश्चात साँझमा भगवती लक्ष्मी माताको आराधना गर्नु एकदमै पुण्य हुनेछ। र माताको आराधना गर्नाले घरमा सुख, शान्ति, आरोग्य, निर्धनलाई धन मिल्नेछ भने साथसाथै लक्ष्मीले गोचर गरिरहनु, घर घरमा गोचर गरेर सम्पूर्ण यस मृत्युलोकमा भएका मानवहरूलाई सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ। भोलिका दिन कोजाग्रत पूर्णिमाका दिन लक्ष्मीको विशेष आराधना गर्नु, लक्ष्मी मन्त्रको उच्चारण गर्नु, लक्ष्मी मातालाई खीरको भोग लगाउनु एकदमै महत्त्वपूर्ण हुनेछ र खीर भोग लगाउनाले पनि एकदमै पुण्य प्राप्ति हुनेछ। र आदरणीय सज्जनबिन, कार्तिक मास 2081 सालको कार्तिक 1 गतेबाट कार्तिक मास प्रारम्भ हुन्छ। यसै दिनदेखि लिङ्ग गाडेर आकाशदीप बाल्ने, पुरै एक महिनासम्म आकाशदीप प्रज्वलित गर्ने पनि विधान रहेको छ। र कार्तिक 1 गतेका दिनदेखि नै तपाईहरूले आकाशदीप बाल्न सक्नुहुनेछ र कार्तिक मासको व्रत प्रारम्भ पनि गर्न सक्नुहुनेछ। आदरणीय सज्जनबिन, त्यस्तै कार्तिक मासमा तपाईले आकाशदीप बाल्नाले घरमा के हुनेछ? अन्नपूर्णाको वास हुनेछ, घरमा लक्ष्मीको वास हुनेछ, भएका अन्नपातमा सह हुनेछ। यस्तो किसिमको मान्यता रहेको छ र यो बहुतै महत्त्वपूर्ण महिना पनि रहेको छ कार्तिक मास। कार्तिक मासमा भगवान श्री हरि नारायणको उपासना गर्नाले, भगवान विष्णुको आराधना गर्नाले, भगवान विष्णुका स्वयं साक्षात, किनभने अब चतुर्मासा पनि समाप्त भइसक्ने अवस्था रहेको छ र कार्तिक महिनामा चतुर्मास जसरी भगवान 4 महिनासम्म क्षीर सागरमा शयन अवस्थामा हुनुभएको छ। अब हरिबोधनी एकादशी का दिन भगवान श्री हरिको जागरण हुनेछ र हरिबोधनीका दिन चतुर्मासको व्रत पनि समाप्त हुनेछ। आदरणीय दर्शकबिन, आज हामीले तपाईलाई कोजाग्रत पूर्णिमाको व्रत विधिको बारेमा दर्शाएका छौँ। त्यस्तै तपाईलाई पूर्णिमाको व्रत कहिले राख्ने भनेका छौँ र लक्ष्मी माताको आराधना गर्दा कहिले गर्ने भन्ने कुराको पनि जानकारी गराइसकेका छौँ। खीर बनाएर भगवती लक्ष्मीलाई कहिले अर्पण गर्ने भन्ने कुराहरू पनि हामीले तपाईलाई बताइसकेका छौँ। त्यस्तै तपाईलाई लक्ष्मीको आराधना गर्नाले के प्राप्ति हुनेछ र कुन दिन यो लक्ष्मीको आराधना गर्ने भन्ने कुराको पनि हामीले तपाईलाई जानकारी गराइसकेका छौँ। पूर्णिमा 2 दिन रहेका छन्। विशेष गरी रात्रिकालीन सूर्य अस्त पछाडि चन्द्र उदयको कालीन समयमा चन्द्र उदयको कालीनमा पूर्णिमा तिथि लाग्ने भएकोले यस रात्रिलाई कोजाग्रत पूर्णिमाको रूपमा पनि लिन सक्छौँ, शरद पूर्णिमा पनि भनेर बुझ्न सक्छौँ। यसै दिन भगवान श्रीकृष्णले वृन्दावनमा गोपीहरूसँग रास रच्नु भएको थियो, त्यही भएर यो शरद पूर्णिमाका रूपमा पनि प्रचलित रहेको छ। आदरणीय दर्शकवृन्द, भारतका धेरै ठाउँहरूमा शरद पूर्णिमा भनेर बुझ्न सक्छौँ, हामी यसलाई कोजाग्रत पूर्णिमा भनेर पनि बुझ्न सक्छौँ। आदरणीय दर्शकवृन्द, कोजाग्रत पूर्णिमा भन्दै तपाईहरूले मदिरा पान गर्ने, मांस भोजन गर्ने, जुवा खेल्ने, तास खेल्ने र रातभरि जुवा तास मांस मदिरा खाएर चाहिँ पुरै लक्ष्मी जुवा आदि खेलेर चाहिँ जागरण गर्नुलाई कोजाग्रत भनिँदैन। कोजाग्रत भनेको के मात्र हुन सक्छ भने भगवानका नाम स्मरण गर्ने, भगवानका नाम अक्षरहरू उच्चारण गर्ने, कीर्तन गर्ने, नाम सङ्कीर्तनम यस्य स्मरणम पादसेवनम भनेर भनेका छन्। नवधा भक्तिभित्र यसका विशेष महिमा र चर्चा परिचर्चा हुने गर्छ। आदरणीय मित्रहरू, विशेष गरी तपाईहरुले कोजाग्रत पूर्णिमाका दिन रात्रिकालीनमा खीर बनाएर भगवानलाई अर्पण गर्ने, त्यस्तै लक्ष्मीको आराधना गर्ने, भगवानका नामहरू स्मरण गर्ने, गुरु मन्त्रहरूको स्मरण गर्नाले पनि घरमा अन्न र सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, धन लक्ष्मीको प्राप्ति हुनेछ, धन वैभवताको प्राप्ति हुनेछ र घरमा सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ। आदरणीय मित्रहरू, यस प्रकार कोजाग्रत पूर्णिमा 16 अक्टोबरको रहेको छ। त्यस्तै पूर्णिमालाई अर्घ दिने पूर्णिमाको व्रत रहेको छ 17 अक्टोबर, दुर्गा विसर्जन 16 अक्टोबर यानि कि असोज 30 गते, आकाशदीप बाल्ने तपाईको कार्तिक 1 गते 17 अक्टोबर 2024 का दिन। आदरणीय मित्रहरू, यी सम्पूर्ण कुराहरू जानकारी गर्यौं, गराइसकिसकेका छौँ। तपाईहरुले पनि भगवानको नाम उच्चारण गर्नुहोला। जथाभावी अनगिन्ती विचारधाराहरू नबनाइकन सही काम र सापेक्षिक दिमागको प्रयोग गरेर सत्यको खोजीमा सत्यको कार्य, सत्य कार्यहरू र सामाजिक कार्यहरू गर्नाले पनि विभिन्न किसिमका सङ्कटहरूबाट मुक्ति पनि हुनेछ। साथसाथै कोजाग्रत भगवान विष्णुको पनि तपाईलाई अपार कृपा प्राप्ति हुनेछ, लक्ष्मी माताको अपार कृपा प्राप्ति हुनेछ। र यिनै प्रसङ्गहरू हजुरलाई हामीले बताइसकेका छौँ र हामीलाई इजाजत पनि दिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आशा गरेका छौँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। नजिकै रहेको बेल आइकन पनि बजाएर यस्तै यस्तै महत्त्वपूर्ण जानकारी पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। राधे राधे।